यहाँको समस्या चाहिँ यो प्लानिङ गर्ने बेला यो माथिबाट आउने मूल ठाउँमा चाहिँ बाटो भनेर देखाइयो होइन, त्यो हुँदै नभएको बाटो अब बाटै छैन, अहिले नक्सामा बाटो छैन।
हजुर। हजुर।
अब जग्गा धनीसँग सम्पर्क गर्दाखेरि चाहिँ यो यस्तै हो भनेर पञ्चायती काम मात्रै गर्नुहुन्छ उहाँले, उहाँ सम्पर्कमै नआउने। अब हामीले धेरै पटक समाधानको लागि पहल पनि गऱ्यौँ, केही पनि भएको छैन। अब यस्तो छ, बर्खा लागिसकेको छ, पानी यस्तो पर्छ, यत्रो घरहरू छ, आगलागी हुन्छ, मान्छे बिरामी हुन्छ, दमकल ल्याउनु पर्ला, एम्बुलेन्स चाहिएला। बाटोको अवस्था यस्तो छ, देखिहाल्नु। वडाले वास्तै गर्दैन, अब त्यो आफै गर्नुहोस् भन्छ। त्यो दुई चारवटा जाली दिएर जाली चाहिँ हामीले त्यहाँ राखेका छौँ होइन। त्यसले कहाँ त्यो पनि आधी पैसा, त्यो लेबर चार्ज सबै हामीले आफैले पैसा उठाएर बनाएको हो। डोजरको अब सबै यो उत्खनन यो सफा गरेको एकदमै टम्मै भइसकेको थियो। पहिला त बाटोको चाहिँ निकास हुनु पऱ्यो, यो स्थानीयले गर्ने हो या सम्बन्धित निकायले कसले गर्ने हो होइन, नगरपालिकाले गर्ने हो, वडाले गर्ने हो, बाटोको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो।
बाटो नहुँदाखेरि हामीलाई यति धेरै समस्या छ नि सर, अब कुरा गरेर गर्न सक्ने स्थिति नै छैन। यहाँको अवस्था हेर्ने हो भने अहिलेलाई हामीलाई अब सानो सानो बच्चा बच्ची छन्, बुढाबुढी मान्छेहरू हुन्छन्, भोलि गएर केही गरी कथमकाल बिरामी भइहाल्यो भने अब घरमा बोक्ने मान्छे हुँदैन। हामी आइमाई केटाकेटीले बोकेर लान सक्छौँ सक्दैनौँ नि। एउटा काठमाडौँ जस्तो ठाउँमा, कीर्तिपुर जस्तो यस्तो डेभलप भएको ठाउँमा चाहिँ हामीलाई एउटा साधारण मोटरसाइकल हिँड्ने बाटोसम्म पनि छैन कि हामी यति पीडित छौँ नि। हामीलाई अफिस जानको लागि भयो, बिरामी पर्दाखेरि कतै जानको लागि भयो, धेरै कुराको समस्या छ। गोरेटो बाटोसम्म पनि छैन कि। अनि बाटोको अब यसरी हामीलाई अब झुक्क्याएर गरे हामीलाई थाहा भएन। अब अहिले हामी कति निकायमा धायौँ, कति कोसिस गऱ्यौँ, त्यही पनि हामीले न्याय पाउन सकेको छैनौँ। त्यही भएर हामी चाहिँ साह्रै नै पीडित छौँ। अब नगरपालिका वडालाई अब के भन्ने सर, अब उनीहरूले हुन्छ हुन्छ गर्छौँ भन्छन्, आश देखाउँछन्, तर यहाँको स्थानीय निकायहरू, स्थानीय बासिन्दाहरूले पनि कहीँबाट पनि सपोर्ट नपाएको, नगरेको चाहिँ मैले अनुभव गरेको छु कि केही गर्छौँ, कोसिस गर्छौँ, हामी केही विकास गर्छौँ भन्न लाग्दाखेरि कसैले पनि सपोर्ट गर्दैनन् कि यहाँको मान्छेहरूले।